हरिओम। भाद्र शुक्ल चतुर्थी अर्थात् गणेश चतुर्थीका दिन चन्द्र दर्शन गर्न निषिद्ध गरिएको छ। हिन्दू शास्त्रका अनुसार गणेश चतुर्थीका दिन चन्द्र दर्शन गर्नाले कलङ्क लाग्ने मान्यता रहिआएको छ।
मेरा मजाक उड़ाता है दुष्ट चंद्रमा। जा, तेरे चेहरे की चमक जिस पर तू इतना गर्व करता है नष्ट हो जाएगी। प्रभु, तू अपनी चांदनी नहीं बिखेर सकेगा। जो भी तुझे देखेगा उसे भी कलंक लग जाएगा।
यदि भुलवश चन्द्र दर्शन भएमा त्यसको प्रभावलाई कम गर्नको लागि भाद्र शुक्ल तृतीया र पञ्चमीको चन्द्र दर्शन गर्नाले केही त्यसको हदसम्म प्रभाव कम हुने मान्यता रहिआएको छ। स्वयं भगवान श्रीकृष्णलाई पनि गणेश चतुर्थीको चन्द्र दर्शनकै दोषका कारण द्वारिका प्रजाहरूबाट स्यमन्तक मणि चोरको आरोप सहनु परेको थियो।
और तुम लोगों ने प्रजा की इस बात को चुपचाप सुन लिया? हाँ? क्या प्रजा को इस बात का अधिकार है कि वो द्वारकाधीश पर स्यमंतक मणि की चोरी का आरोप लगा सके?
परंतु सुनने के अतिरिक्त चारा ही क्या है दाऊ भैया?
यसै कारण उक्त आरोप गलत सिद्ध गर्नकै लागि जामवन्तसँग करिब 12 दिनको युद्ध पश्चात उहाँले स्यमन्तक मणि हात पार्नुभएको थियो। र साथै उक्त कलङ्कबाट वञ्चित हुनका लागि स्यमन्तक मणि कथा पाठ गर्ने विधान रहिआएको छ। तसर्थ सम्पूर्णले यसपटकको भाद्र कृष्ण चतुर्थीका दिन भुलेर पनि चन्द्र दर्शन नगर्नुहोला। र सम्पूर्णलाई म जानकारी गराउन चाहन्छु, यसपटक भदौ 21 र 22 गते चतुर्थी तिथि रहेको कारण यी दुवै दिन चन्द्र दर्शन निषिद्ध रहेको छ। धन्यवाद।